ध्यान तपस्याबाट आएको होइन, ध्यान तपस्याबाट आएको होइन। मलाई चाहिँ एक्कासी भगवान्ले मन्दिर बोलाएको भएर पछि भगवान्ले मलाई के के भन्यो भनेको त्यो चिज पनि भन्ने समय पनि आउँछ कि प्रकाश गुरुजी। अहिले यो सबै कुराहरू म बाहिर खुलाउन चाहन्न कि मलाई साउन महिनाको व्रत मेरो भङ्ग गर्न नदिनुहोस् होइन।
Thank you. ल म डिस्टर्ब गरेन तपाईँलाई, मैले डिस्टर्ब गरेन, मलाई क्षमा, मैले पनि क्षमा मागेँ,
ल क्षमा मागेँ मैले तपाईँलाई होइन, मलाई साउन महिनाभरिको व्रत चाहिँ मलाई भङ्ग नहोस् होइन, अनि मलाई चाहिँ त्यही डिस्टर्ब नगर्नु भन्छु।
मैले क्षमा मागेँ,
मैले त यो चाहिँ यो आदेश भनेको मेरो शिव भोले बाबा र मेरो जग्गा जननी आमा हो कि।
मलाई माफ गरिदिनु होला। मैले हजुरको कार्यमा मैले के अवदोष, मैले आपद खडा गरेको छु भने मैले दुई हात दुईटा मैले कान समाएर मागेँ।
ल प्रभु होइन, प्रभु माफ माग्नु पर्दैन, तपाईँ त सत्य मान्छे हो, माफ माग्नु पर्दैन। यो भनेको होइन शिव भोले बाबा भनेको मेरो मात्र होइन, सारा संसारको बाबा हो, जग्गा जननी आमा भनेको सारा संसारको आमा हो होइन।
हेलो, म प्रकाश गुरु हो।
हजुर
किन नबोलेको नि, चुपो लाएर लुकेर बस्छ मान्छे।
भन्नु न,
के गर्दै हुनुहुन्छ?
बसिरहेको छु अहिले त।
अनि मैले नम्बर दिएको, मलाई किन फोन नगरेको?
ए गर्छु भनिरहेको थिएँ म, फेरि म मन्दिरमा गएको थिएँ नि त, त्यही भएर एकछिन।
एकदमै नृत्य तपाईँको त्यो कर्म, तपाईँले गरेको त्यो नृत्य देखेर एकदमै धेरै खुसी भएको छु। तपाईँको उन्नति प्रगतिको कामना गर्छु। भगवान पशुपतिनाथले रक्षा गरून्, कुनै अवदोष आपद विपदहरू खडा नहोस्, कसैले पनि कुरा उठाउन नसकियोस्, कसैले केही भन्न नसकियोस्। तपाईँको साथमा हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको सिङ्गो टिम परिवार तपाईँको हरेक दुःख कष्टमा साथ दिनको लागि तयार थिए। हिजोको दिनमा पनि थिएँ र आज पनि छु। र मलाई थाहा थियो पक्कै नै हिजो 7-8 वर्ष पहिला मम्मीलाई उपचार गरेर उनीहरूले ल्याउनु भएको थियो नि यहाँ केन्द्रमा होइन, यता जोरपाटी। त्यतिखेर आफू कामेर आफू
यस्तो मलाई चाहिँ कस्तो भने नि, मलाई म सानैदेखि मलाई धेरै गाह्रो भएर बसिरहेको मान्छे हो होइन।
मसँग भिडियो छ त, त्यो 5-7 वर्ष पहिला आफूले छादेर कामेको भिडियो छ।
अनि यो यहाँ सुन्न, कति धेरै गाह्रो हुन्थ्यो मलाई पहिला, कति धेरै गाह्रो हुन्थ्यो। तैपनि मैले बाहिर म हाँसेर खुलेर हिँड्थेँ, मान्छेलाई देखाउँदैन थियो आफ्नो पीडा। मलाई किन हल्का फुल्का त घरको पीडा त देखाउँथ्यो होइन, आफूलाई परेको पीडा मैले देखाउँदैन थियो, म खुसी भएर हिँड्थेँ नि त। अनि हिँड्थ्यो, अब दुई चार ठाउँमा जान्थ्यो, तर मान्छेले के भन्थ्यो, मान्छे एकदम छक्क पर्थ्यो, मान्छेले हेर्दैन थियो कि तपाईँ आफै घरमै आफै तपाईँले आफै आफै किन्नुहुन्छ पछि भन्नुहुन्छ। अनि मान्छेले हेर्दैन कि, त्यो हेरेपछि मलाई यति धेरै रुन्थ्यो, मलाई के भएको होला जस्तो लागेर रुन्थ्यो होइन। तर एक्कासी यो तपाईँलाई छ नि पुलिसले समाउनुभन्दा अगाडि एक्कासी मलाई भगवान्ले मन्दिरमा बोलाएको भएर मन्दिरमै प्रत्यक्ष मैले मन्दिरमै सबै कुराहरू मैले उ भयो क्या
अनि एउटा कुरा थाहा छ मलाई, एउटा कुरा के खुसी लाग्छ भने आज देशव्यापी रूपमा आज सबैले चिन्न पाएका छ, को कस्तो भनेर माया गरेका छन्। म त्यो प्रति एकदमै धेरै आभार र खुसी छु। र अझै अगाडि बढ्दै जानुहोस् र तपाईँलाई केही सहयोग, केही गाह्रो साह्रो पऱ्यो भने तपाईँ नडराउनुहोस्। आफ्नो कर्म गर्न पाइन्छ या आफूले आफ्नो धर्ममा हिँड्न पाउँछ। हामीलाई जे हामीसँग हामीलाई जे छ त्यो कसैले बुझ्दैन।
पाउँछ।
त्यो दुःख नबुझेको कारणले गर्दै आज अनेक दिमाग अनेक बुद्धि लाग्यो होला, अनेक कुराहरूमा मन तन गयो होला। मान्छे एउटा कुरा याद गर्नुहोस्, मान्छे पीडाले भन्दा नि मान्छे पीडाले भन्दा पनि बढी मान्छेको कसैको एउटा शब्दले बेसी रुन सक्छ क्या मान्छे पीडा त।
पीडा प्रकाश यहाँ सुन्नु न होइन, प्रकाश होइन, तपाईँ प्रकाश गुरु एकदम सबैले मानेको, तपाईँले एकदम राम्रो मान्छे हो होइन। तपाईँले गरेको मलाई सबै कामहरू मनपर्छ होइन।
Thank you, thank you.
म तपाईँको लागि कति रुन्थ्यो होइन, कति रुन्थ्यो कि मैले सानोदेखि मैले भगवान्लाई कहिले घृणा गरेन कि, जुनैप्रति जसको आस्था भयो भने कहिले घृणा गरेन। यति रुन्थेँ तपाईँलाई मान्छेले के अरे नराम्रो के अरे शब्दहरू बोलेर गाली गरेको भिडियो देखेर म यति रुन्थेँ कि यति रुन्थ्यो होइन। मैले सपोर्ट दिएर पनि मैले भिडियो बनाएर हालेको थियो। तपाईँ जेलमा चौकीमा पर्दाखेरि म यति धेरै रोएर मैले भिडियो पनि बनाएर हालेको थिएँ, तपाईँलाई थाहा छैन होला, तपाईँ त पछि निस्किनु भयो होइन।
मलाई थाहा छ त, आफूले मलाई
अनि मैले भगवान्लाई यो मागेँ कि प्रकाश गुरु धेरै राम्रो मान्छे हो, प्रकाश गुरु तपाईँले छ नि, तपाईँले समाउनुभन्दा अगाडि एक हप्ता अगाडि मैले तपाईँलाई देखेको, तपाईँलाई यस्तो चिज चाहिँ मान्छेले यस्तो चिज राम्रो मान्छे व्यक्ति यस्तो हुँदैछ भनेर मैले पहिले नै सपनामा दिन्छ कि होइन। अनि मैले देखेको थियो। अनि मैले त्यो के अरे तपाईँको साथी के त्यसको नाम, त्यसलाई कल गरेको, त्यसले उठाएन क्या, त्यसले उठाएन।
अनि यहाँ सुन,
अनि पछि एक्कासी तपाईँलाई देख्दाखेरि त्यस्तो हुन्छ नि एक्सिडेन्ट परेको देख्दाखेरि म यति रोएको थिएँ कि म,
ए रबिन कि रुबिन कि रबिन,
खै त्यसको नाम के थियो कि, म यति रोएको थियो क्या।
ल यहाँ सुन्नु त, म मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट म आफूलाई स्वागत र म सम्मान गर्न चाहन्छु। कुन दिन आउने?
म त यहाँ तपाईँलाई के भन्छु, म चाहिँ होइन अहिले यसो यो अब साउन महिनाभरि म बाहिर निस्किनु पाउँदैन। मैले यो किनभने म चाहिँ भगवान्को आज्ञामा, म भगवान्कै आज्ञामा चलिरहेको छु नि त। भगवान्ले यो कुराहरू चाहिँ बाहिर फ्ल्यास नगर भनेर भनेको कारणले मेरो, किनभने मैले जुन भगवान्ले मैले मन्दिरमा उत्रियो, भगवान् देखेँ मैले होइन, भगवान्ले मलाई सबै कुराहरू भनेको कुरा म अहिले खुलाउँदिनँ, किनभने मेरो यो पुन हुन बाँकी आधै छ कि मेरो आधै पुन हुन बाँकी छ, म मन्दिर जान आधै बाँकी छ।
म तपाईँ र म आज म देशभरिको मान्छेलाई म भन्न चाहन्छु कि आज तपाईँ र मैले बोलेको शब्द म हाल्छु। किन हाल्छु भन्दा आज राम्रो मान्छेलाई मलाई पनि एउटा सेवा गर्ने मौका पक्कै नै तपाईँले दिनुहुन्छ। तपाईँको हिजोको दिनको दुःख कष्ट, तपाईँ किन रोएको छ, तपाईँ किन भक्तारिएको छ, त्यो म बुझ्न सक्छु। किनकि जसलाई भगवान मनमा पसेको हुन्छ त्यो मान्छेले कसैलाई भन्न सक्दैन। ऊ रुनु बाहेक ऊ विकल्प उसले भगवान लास्टमा केही सिप्न लागेपछि भगवानको घरको ढोकामा गएर दैलोमा पछारिनु बाहेक, उसले जिन्दगी बिताउनु बाहेक अरू केही विकल्प रोज्दैन। तपाईँले अन्तिम विकल्पमा आएर तपाईँले आफ्नो परात्माको चाहिँ काखमा गएर रुनु भएको छ। पक्कै नै यसले उजाड भविष्य र तपाईँको उन्नति प्रगति प्राप्ति पक्कै नै सबैले तपाईँलाई भोलिको दिनमा मान्नेछन् र म प्रकाश भुजेलले पनि मानिसकेको छु। र तपाईँले हिजो मलाई सपोर्ट गर्दा या नगर्दा पनि त्यो आफ्नो ठाउँमा छ। हिजो साथीभाइको नाता आफ्नो ठाउँमा छ, हिजो तपाईँले मलाई गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर एउटा नैतिकता, एउटा मानवताको हिसाबले बोल्न पर्दाखेरि आज तपाईँले गरेको त्यो पुण्य कर्म र काम प्राप्ति म उचित सम्मान र तपाईँलाई नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ। हामी प्रतीक्षामा छौँ। तपाईँ जहिले गुफाबाट निक्लिनुहुन्छ, तपाईँ जहिले आफ्नो ध्यानबाट मङ्ग भएर बाहिर निक्लिनुहुन्छ, त्यो दिनमा नेपाल तान्त्रिक झाँक्री सङ्घले तपाईँलाई सम्मान गर्नको लागि सम्झिनेछ। तपाईँले हाम्रो भनौँ न हाम्रो यो प्रतापलाई अस्वीकार र हामीलाई नराम्रो नभनिदिनको लागि अनुरोध गर्दै तपाईँ आउने फिक्स गर्नुहोस्। हामी यहाँ चाजो माजो मिलाएर तपाईँलाई हामी स्वागत गरेर हाम्रो मन्दिरमा ल्याएर टिकाटालो गरेर तपाईँको आफ्नो भनौँ न हाम्रो तान्त्रिक झाँक्री सङ्घमा जति नेपाल तान्त्रिक झाँक्री सङ्घमा जति हाम्रो टिम छ, यो टिमले तपाईँलाई एकचोटि सम्मान गर्ने एउटा माध्यम र ठाउँ चाहिँ मिलाइदिनको लागि मैले तपाईँलाई अनुरोध गरेँ। ल,
ल धन्यवाद है। अब कतिजनाले मलाई चाहिँ स्वागत गर्नलाई बोलाइरहनु भएको छ, तर म चाहिँ किनभने मिडियामा चाहिँ म अहिले एकदम जान चाहन्न कि म चाहिँ किनभने म धेरै पहिला रुएँ कि मिडियाबाटै मलाई धेरै उ भएर म रुएँ कि, त्यही भएर मलाई एकदम
थाहा छ तपाईँलाई चिन्न सकेन, तपाईँलाई चिनेन, तपाईँ को भनेर बुझेन। तपाईँले आफ्नो तपाईँको आँखाबाट झरेको त्यो प्रत्येक आँसुहरूले बताइरहेको छ कि तपाईँले हिजो भनौँ न हिजोको दिनका विगतलाई सम्झेर, आउने भविष्यलाई सम्झेर, आउने जिन्दगीलाई
तपाईँले चाहिँ होइन स्वयं म पनि को हो भन्ने मैले चिनिनँ कि पहिला, मैले चिनिनँ कि अहिले आएर चिन्यो होइन, यति धेरै रोएँ कि मलाई स्वयं मलाई शिव भोले बाबा र जगत जननी आमा सारा संसारको आमा हो नि त होइन, शिव भोले बाबा सारा संसारको
तर एउटा कुरा थाहा छ, सत्य जहिले पनि रोएर सत्यलाई जहिले पनि दबाएर राख्छन् नि। असत्यको अहिले यो कलियुगको असत्य माथि छन्, हामी सत्य छौँ, सत्य जहिले पनि हामीलाई पछाडि राखिरहेको छन्। तर सत्य एक्लै भएर एक ठाउँमा बस्छ, तर त्यो सत्यको जित अवश्य छ। एक दिन सत्यले अन्त्य नै गराउने हो, असत्यको अन्त्य सत्यले नै जित गराउँछ।
गराउने हो।
हामी आफ्नो ध्यान मङ्गमा बसेर आफ्नो कर्म नृत्यमा बसौँ। हामीले कसैलाई नराम्रो भन्दैनौँ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेको जस्तै हामी कसैलाई नराम्रो कुभलो चित्ताउँदैनौँ।
अब तपाईँको होइन मलाई यो सबै यो सद्बुद्धिदेखि सबै यो
अहिले ज्ञान आयो तपाईँलाई, अहिले ज्ञान आयो नि,
होइन, यो पहिरन मलाई यो पहिरनमा मलाई हिँडाउन छ नि होइन, यो पहिरनमा हिँड्नलाई मलाई शिव भोले बाबाले मलाई सिकाउनु भएको। मेरो अघि पछि मलाई मेरो गुरु नै महादेव नै भएको भएर चाहिँ मेरो सबै महादेवले मलाई सिकाउनु भएको।
हो, अहिले ज्ञान आयो नि तपाईँलाई, अहिले ज्ञान आएन?
मेरो अघि पछि मेरो मान्छे गुरु छैन, मेरो मान्छे गुरु नै हुँदैन, मेरो त स्वयं मेरो महादेव नै हो। त्यही भएर चाहिँ सबै यो पहिरनदेखि
अहिले तपाईँलाई ज्ञान, अहिले ज्ञान आयो नि तपाईँलाई। अहिले तपाईँ जति मोठ मन्दिर धाउँदै हुनुहुन्छ, तपाईँले एकौटा ज्ञान र एकौटा तपाईँले माया के हो, मोह के हो, रिस के हो, राग के हो, लोभ के हो, सबै अहिले आएको छ नि तपाईँलाई, छैन आएको?
बाबा म चाहिँ के भन्नु कि शिव भोले बाबाले चाहिँ मलाई मन्दिर डोराउनु भएको हो। मेरो यो मन्दिरमा डोराउनु भएको, मन्दिर मेरो पुन भएको छैन कि आफै जानुपर्ने ठाउँ छ होइन, मलाई तोकेको अनुसारले मलाई जान पाएको छैन होइन।
जानुस्,
अब के गर्नु, पैसै हुँदो रहेछ सबै कुरा। मलाई मलाई यो स्थितिमा आएको छ कि पाँचौँ नै खाँचो भएको छ कि मलाई त्यस्तो भएको, तर म अरूलाई मागेर होइन कि।
म एउटा कुरा सुन्नु, म भनौँ, म तपाईँलाई, तपाईँ कतिवटा मन्दिर जानुहुन्छ, तपाईँलाई नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट
भन्नु न। नै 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 यहाँ प्रकाश, यहाँ सुन्नु न प्रकाश गुरुजी होइन, कतिले मलाई सहयोग गर्छु भन्दाखेरि मैले नै भनेको होइन। मैले किन यो पहिला पनि मैले मान्छेले मागेर खाएको छैन, पहिला पनि मान्छेलाई मैले ठगेको छैन होइन। मैले स्वयं म आफूले नै मेरो यो ज्यान खाएर हुने त्यो म आफूले नै मैले स्वयं दुःख कष्ट नै म आफूले नै भोगेर नै मैले आफूले नै गरेर मैले यहाँसम्म आएको छु। अहिले पनि मान्छेलाई माग्न नपरोस् होइन, सकेसम्म अब भगवान्ले अब हुन्छ नि आफ्नो कहिले दिदीबाट हुन्छ सहयोग, कहिले भाइबाट हुन्छ, कहिले कताबाट हुन्छ, त्यसरी नै मिलाएर मलाई यहाँ मन्दिर जान पाइरहेको छु होइन। मेरो मन्दिर गएको अझै पूर्ण भएको छैन, भगवान्ले जति तोकेको त्यो पूर्ण भएको छैन मेरो, किनभने म यो बाहिर गएर मलाई मान्छेले मलाई डिस्टर्ब नगरोस् होइन, मेरो कार्य सफलता बनाओस् भन्छु कि म चाहिँ।
ल अब अध्ययन एउटा चिजको मैले चाहिँ 7 वर्षदेखि 8 वर्षदेखिबाट गर्दाखेरि एउटा कुरा सत्य पाएको छु। त्यो कुरा सत्य ओम ओम हो। जम्मा हामीले ओमलाई
मैले सत्य तपाईँलाई देखेको छ कि, सत्य मैले तपाईँलाई देखेको छ, त्यही कारणले गर्दा भगवान्ले मलाई देखाउनु भएको थियो तपाईँलाई के हुनुपर्छ भनेर मैले देखेको थिएँ कि पहिलेदेखि नै।
Thank you. अनि एउटा कुरा थाहा छ, जतिखेर पनि हामीले एउटा कुरा चाहिँ कहिले भुल्नु हुँदैन, हामी ओम भनेर ध्यान बस्छौँ नि, ओम भन्नु, तपाईँले एकचोटि ओम भन्नु त, एकचोटि भन्नु न, ओम भन्नु त,
म अहिले कुन स्थितिमा छ होइन,
एकचोटि 2 मिनट मात्र भन्नु न, एकचोटि 2 मिनट ओम भन्नु त, 1 सेकेन्ड ल,
होइन अब ओम भनेको त अब
एकचोटि म तपाईँलाई म त्यसको उत्तर दिन्छु क्या, म तपाईँलाई दिन्छु, तपाईँले अरूलाई भन्नु होला। ओम भन्नु त।
होइन, यहाँ सुन्न न, त्यो भन्नु तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सारा दुनियाँलाई पनि थाहा छ भनेको होइन।
होइन होइन, मैले भन्नको, मैले अध्ययन गरेको, मैले 8 वर्षदेखिबाट अध्ययन गर्दा मैले त्यो पाएँ क्या।
यहाँ सुन्न, म ध्यान तपस्याबाट आएको होइन, ध्यान तपस्याबाट आएको होइन। मलाई चाहिँ एकातिर भगवान्ले मन्दिर बोलाएको भएर पछि भगवान्ले मलाई के के भन्यो भनेको त्यो चिज पनि भन्ने समय पनि आउँछ कि प्रकाश गुरुजी। अहिले यो सबै कुराहरू म बाहिर खुलाउन चाहन्न कि मलाई साउन महिनाको व्रत मेरो भङ्ग गर्न नदिनुहोस् होइन।
Thank you. ल म डिस्टर्ब गरेन तपाईँलाई, मैले डिस्टर्ब गरेन, मलाई क्षमा, मैले पनि क्षमा मागेँ,
ल क्षमा मागेँ मैले तपाईँलाई होइन, मलाई साउन महिनाभरिको व्रत चाहिँ मलाई भङ्ग नहोस् होइन, अनि मलाई चाहिँ त्यही डिस्टर्ब नगर्नु भन्छु।
मैले क्षमा मागेँ,
मैले त यो चाहिँ यो आदेश भनेको मेरो शिव भोले बाबा र मेरो जग्गा जननी आमा हो कि।
मलाई माफ गरिदिनु होला। मैले हजुरको कार्यमा मैले के अवदोष, मैले आपत खडा गरेको छु भने मलाई मैले दुई हात दुईवटा मैले कान समाएर मागेँ।
ल प्रभु होइन, प्रभु माफ माग्नु पर्दैन, तपाईँ त सत्य मान्छे हो, माफ माग्नु पर्दैन। यो भनेको होइन शिव भोले बाबा भनेको मेरो मात्र होइन, सारा संसारको बाबा हो, जग्गा जननी आमा भनेको सारा संसारको आमा हो होइन। यो भनेको हामीले किनकि भगवान्को आज्ञामा चल्नुपर्छ, भगवान्को आज्ञा मात्र हामीले बाहिर खुलाउनुपर्छ। नभए यो के अरे यो हुन्छ नि, यो धेरै त्यो चुलबुल गरेर देखाउने कुरो होइन कि। अहिले चाहिँ प्रकाश गुरुजी त्यो बुझ्नु न, मलाई किन साउन महिनाको व्रत चाहिँ भङ्ग गर्न नदिनुहोस् ल कसैले पनि ल।
हस् हस्, मैले ढोकिदिइहालेँ। ल मलाई माफ गरिदिनु होला, मैले धेरै बेर तपाईँको टाइम लिएँ। यसमा तपाईँ आफ्नो ख्याल गर्नुहोस्, ट्याममा भनौँ न भोजनहरू गराउनुहोस्, ट्याममा सुत्नुहोस्, ट्याममा नृत्य कर्म गर्नुहोला।
हस् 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 हस्, धन्यवाद है।
तपाईँको उन्नति प्रगतिको कामना गर्दै पशुपतिनाथलाई, भोलेनाथ बाबाको thank you, thank you, thank you, नमस्ते।
हजुरको आशीर्वाद लागोस् है Prakash Guruji, हजुरको आशीर्वाद लागोस् मलाई।
हस् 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 हस्।
ल ल ल, धन्यवाद ल, हस् हस्।